नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय रबि लामिछानेले आफ्नो टेलिभिजनबाट एकाएक राजीनामा दिएर राजनीतिमा प्रवेश गरेपछि सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा हलचल मचिएको छ। भोलि मात्रै घोषणा अब के हुन्छ भन्ने किसिमको उत्सुकता जागिरहेको छ। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु।
पछिल्लो समय रबि लामिछाने राजनीतिमा आइसकेपछि धेरै युवाको चासो अब राजनीतितिर जान थालेको छ। अब के हुन्छ, रबि लामिछाने आएर के गर्छन् भन्ने किसिमको चासो बढेको छ। तपाईँको चासो बढ्यो कि बढेन?
एकदमै एकदमै रबि लामिछाने मलाई पहिल्यैदेखि नै होइन, ऊ राजनीतिमा आउनुपर्छ भनेर न सुरुदेखि नै म भन्ने मान्छे हो होइन। उहाँ अहिले बल्ल आएर भन्नुभयो, एकदम म त खुसी छु। अब उहाँ जस्तै अब भोलि घोषणा हुँदैछ, कुन पार्टीबाट जाने कि अथवा स्वतन्त्रबाट उठ्ने कि अथवा आफ्नै नयाँ पार्टी खोल्ने कि भन्ने मलाई नै एकदम कौतूहलता भइरहेछ।
भोलि के होला भन्ने त्यो किसिमको कौतूहलता छ।
छ किनभने रबि लामिछाने जस्तो मान्छे आउनैपर्छ। हामीले त मेरो मात्र होइन, धेरै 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 हामी नेपाली जनताहरूको माग पनि थियो यो कुरो। रविजीले अहिले ढिलै भए पनि उहाँले घोषणा गर्नुभयो, म त खुसी छु।
जुन रूपमा एकाएक कसैलाई पत्तै नहुने गरी एकैचोटि राजीनामा दिएर यसरी आउँदाखेरि के न कस्तो तपाईँले कसरी त्यो अनुमान गर्नुभएको थियो?
होइन, अनुमान त गरेको थिएँ मैले होइन, अनुमान भन्दा नि मैले भन्दा पनि सबै नेपालीले गर्नुभएको थियो। अनुमान भन्दा नि रबि लामिछाने राजनीतिमा आउनु पऱ्यो भन्ने सबको माग थियो नि त। अनि त्यो कारणले गर्दाखेरि आउनुहुन्छ होला कुनै दिन भन्ने थियो। तर यही
तर यति चाँडै चाहिँ थिएन है।
यति चाँडो चाहिँ थिएन, यति चाँडो चाहिँ थिएन। म चाहिँ अब यो जस्तै अब संसदीय दलको चुनाव हुँदैछ नि त, मङ्सिरमा भनेको छ, हुन्छ हुँदैन मलाई थाहा छैन। यही पालिमा आउनुहुन्छ भने चाहिँ मलाई थाहा थिएन। मलाई अब आउने अर्को 5 वर्षमा चाहिँ आउनुहुन्छ भन्ने मलाई लागेको थियो, तर चाँडै आउनुभयो। एकदम म एकदम अग्रिम शुभकामना दिन चाहन्छु।
यो जुन रूपमा रबि लामिछानेले सरप्राइज दिनुभयो नि तपाईँहरू सबैलाई, तपाईँहरू जो चाहनुहुन्छ, जो अब राजनीतिमा केही सुधार हुनुपर्छ भनेर चाहनुहुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई एक्कासी सरप्राइज दिनुभयो नि, यो सरप्राइजमा कतिको पर्नु खुसी हुनुभयो?
म एकदम खुसी छु। तर यो सरप्राइज आउनुमा एउटा मान्छेको नाम भुल्नुहुन्न हामीले, को थाहा छ?
को बालेन शाह हो सरप्राइजको पछाडिको?
बालेन शाह। किनभने बालेन शाहले योपालि होइन काठमाडौँ महानगरपालिकाको यदि मेयरमा चुनाव नजितेको भए होइन रबि लामिछानेजीले आफ्नो यो राजनीतिमा आउने, आफ्नो पत्रकारिता छोड्ने घोषणा गर्नुहुन्न थियो होला। यसमा बालेन शाहलाई पनि एकदमै ठुलो श्रेय जान्छ।
हजुर, जुन रूपमा जय सर पछिल्लो समय धेरै पार्टीका शीर्ष नेताहरूले रबि लामिछानेसँग चरणबद्ध तरिकाले छलफल गरिरहेका छन्, हाम्रो पार्टीमा आउनुहोस्, हामी तपाईँलाई मन्त्री बनाउँछौँ भन्नेसम्म अफर आएको खुलिएको छ।
मैले सुनिरहेको छु।
तपाईँको पर्सनल धारणा, तपाईँको व्यक्तिगत धारणा, रबि लामिछाने कसरी अगाडि बढ्दाखेरि आम जनताको मुद्दाहरू सम्बोधन गर्न सक्छ?
मलाई के लाग्छ भने रबि लामिछाने आफैमा सक्षम मान्छे हो। उसले जुन पत्रकारितामा जुन हाइप बनायो, राजनीतिमा नै त्यही बनाओस् होइन। रवि अब कता जाने के गर्ने उसले आफूले पनि सोचे होला। तर मेरो आफ्नो विचारमा चाहिँ होइन, कि स्वतन्त्रै ठिक छ कि उहाँको आफ्नै पार्टी खोलेर जाँदा ठिक हुन्छ। तर
त्यसो भए कुनै पार्टीमा लागेर चाहिँ विकास र समृद्धि हुँदैन।
कारण किनभने जस्तै अहिले कोहीले भन्छ काङ्ग्रेसमा जाँदैछ, कोहीले भन्छ कम्युनिस्टमा जाँदैछ, कोहीले भन्छ राप्रपामा जाँदैछ होइन। अब हामी पनि कन्फ्युजनमा छौँ। अब भोलि उहाँले घोषणा गरि नै हाल्नुहुन्छ। मेरो भोलिको उहाँको सभा एरियाको भोलि कि पर्सि हो, भोलि 7 गते हो।
भोलि भोलि 7 गते
भोलि भनेपछि भोलि थाहा नै भइहाल्छ। अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ होइन, उहाँ पार्टीबाट भन्दा पनि होइन स्वतन्त्र रूपमै अथवा आफ्नै पार्टी खोलेर आउँदा राम्रो हुन्छ।
यदि रबि लामिछानेले पार्टी खोलेर आम जनताहरूलाई आह्वान गर्नुभयो, जयकिशन बस्नेत त्यहाँ त्यो पार्टीको एउटा सदस्यमा रहन्छ कि रहँदैन?
टाउकोले टेकेर जान्छ। मलाई पनि अफर त धेरै आइरहेको हुन्छ नि त होइन।
त्यसो भए रबि लामिछानेको पार्टीको सदस्य जयकिशन बस्नेत हुने हो।
म सदस्य बन्नुला नबन्नुला आफ्नो ठाउँमा छ होइन, आफूले गर्नुपर्ने सहयोग म आफ्नो तरिकाले गर्छु हर हमेसा। जसरी बालेनलाई पनि गरेको थिएँ मैले, बालेन शाहलाई होइन। जति पनि राम्रो मान्छे उठ्नु भएको थियो अस्तिको स्थानीय चुनावमा, आफूले चिने जानेको मान्छेलाई मैले सपोर्ट गरेकै हो। रबि लामिछानेलाई नै गर्छु। तर अलिकति ऊ सुनिरहेको छु होइन, कोहीले भन्छ यो पार्टीबाट उठ्ने जोइन गर्ने, उठ्ने भन्दा नि जोइन गर्ने अथवा अर्को पार्टीमा जोइन गर्ने, त्यो पनि कुरा आइरहेछ। त्यो हो भने रबि लामिछाने सिद्धिन्छ।
तपाईँको सुझाव चाहिँ कुनै पार्टीमा नभएर आफ्नै पार्टी खोलेर या स्वतन्त्रबाट आउनुहोस्।
मैले भन्ने चाहिँ एउटा पार्टी थियो, तर त अहिले यो अहिलेको समयमा भन्दैन,
कुन पार्टी थियो अलिकति त्यो खोल्न मिल्छ?
मैले पहिला पनि भनेको थिएँ नि त, बालेन शाहलाई पनि भनेको थिएँ मैले, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी
तर अहिले चाहिँ सुइटेबल छैन। किन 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 81 जयकिशन बस्नेतको राप्रपाप्रति चाहिँ त्यो किसिमको विश्वास हट्नुको कारण के?
होइन, म राप्रपा किनभने मेरो बुवा पनि मेरो मम्मी पनि होइन पहिलेदेखि राप्रपा, हाम्रो जोगमेर श्रेष्ठ स्वर्गीय सानेपामा हुनुहुन्थ्यो पहिला, मेरो बुवाको एकदम मिल्ने साथी होइन। अनि जस पहिलाको के भन्छ त्यसलाई, पञ्चायतकाल भन्छ क्या होइन, त्यो बेलाको धेरै मन्त्री प्रधानमन्त्रीहरू सबै नै मेरो घरमा आउनुहुन्थ्यो कि पहिला पहिला। त्यो बच्चा बेलादेखि यो राजासँग सम्बन्धित मान्छेहरू नै मसँग अलिक क्लोज हुनुभयो होइन। त्यो कारणले म अहिले पनि भन्छु म होइन, राजा चाहिँ यो देशमा हुनु, राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत सोचाइ है।
हजुर,
अब जस्तै म फेरि होइन, यो प्रजातन्त्र गणतन्त्र नि एकदम राम्रो, प्रजातन्त्र राम्रो, तर गणतन्त्र भनेपछि के भन्छ, राजा हुँदैन होइन।
जनताले चुनेको मान्छे हुन्छ
खै त भएको हो, प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपति ल्यायो नि त। पहिला के भन्थ्यो भने जनताको छोरछोरी राष्ट्रपति हुन्छ भनेर पहिला खोक्यो हरेक पार्टीले। को दुईवटा राष्ट्रपति पायो भने हामीले रामवरण यादव र
त्यो ऊ जनताको छोराछोरी होइनन् सर।
तर पार्टीको मान्छे हो नि त, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले बनाएको के हो नि त। कम्तीमा उनीहरू पार्टीभन्दा अलिकति माथि उठेर डिसिजन गर्नुहुन्थ्यो होला। जनताको छोरछोरी भन्ने अनि पार्टीबाटै ल्याउने,
त्यसो भए पार्टीका मान्छे चाहिँ जनताको छोराछोरी हुन सक्दैनन्, जयकिशनको धारणा।
मेरो धारणा। राष्ट्रपति भनेको त एउटा सबैको हुनु पऱ्यो नि त। जस्तै अहिले विद्या देवी भण्डारीजी हुनुहुन्छ, उहाँ अब एमालेको हुनुहुन्छ। पहिला डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, उहाँ कङ्ग्रेसको हुनुहुन्थ्यो। उहाँहरूको डिसिजनमा केही न केही पार्टीको अलिअलि त्यो हस्तक्षेप भइ नै हाल्छ।
यदि जय सर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख अर्थात् राष्ट्रपतिको प्रणाली जुन जनताले प्रत्यक्ष रूपमा चुनेर राष्ट्रपति आफ्नो राष्ट्रको प्रमुखलाई चुन्ने व्यवस्था भयो भने त्यसमा के हुन्छ?
म एकदमै म मात्र होइन, धेरै मान्छेले चाहेको कुरा यही हो, तर हाम्रो नेताहरूले त्यो गर्न दिनुहुन्न, किनभने उहाँहरूको पत्ता साफ हुन्छ,
प्रत्यक्ष हुन्छ।
पत्ता साफ हुन्छ नि। ल प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको होइन, कार्यकारी राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यसमा प्रत्यक्ष चुनाव गरेर गर्नु त कुनै पार्टीको मान्छे आउँदैन, ल मेरो ग्यारेन्टी। हामी दिन्न भोट। अहिले जस्तै बालेन शाह होइन, कुनै पार्टीको होइन नि त,
यदि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख यदि देशमा लागू भयो भने रबि लामिछाने जस्ता मान्छेले भोट ल्याउन जित्ला?
जित्छ, 100% जित्छ,
केमा जित्लान्? तपाईँको के छ धारणा? राष्ट्र प्रमुखमा जित्लान्?
जित्छ। राम्रो मान्छेले, म रबि लामिछाने मात्र भन्दिनँ, जो सुकै पनि हुनसक्छ। साहिलले जित्न सक्छ, मैले जित्न सक्छु, हाम्रो पुण्य गौतमजीले जित्न सक्नुहुन्छ, जसले पनि जित्न सक्नुहुन्छ नि। तर त्यो जनतालाई भोट हाल्ने अधिकार त दिनु पऱ्यो नि त।
अहिले जुन
एउटा पार्टीबाट आउँछ, राष्ट्रपति नि पार्टीबाट आउँछ, प्रधानमन्त्री पनि पार्टीबाट आउँछ, अनि गणतन्त्र अरे, लोकतन्त्र अरे, प्रजातन्त्र, के को लोकतन्त्र, के को प्रजातन्त्र मान्दैन मलाई। एउटा क्षेत्रबाट जितेर आइरहेको हुन्छ, कुनै सर्टेन क्षेत्रबाट, अनि देशै चलाउने उनीहरूले, देशभरिको मान्छे नेपालीहरूले भोट हाल्न पाउनु पऱ्यो नि।
सीमित मान्छेको भोट लिएर
देश मात्र होइन, देशभन्दा बाहिर बसेका हाम्रा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले भोट हाल्न पाउनु पऱ्यो नि त। खै त्यो व्यवस्था गर्यो, गर्नु पऱ्यो नि त।
रबि लामिछानेको त एजेन्डामै त्यही छ नि त। पहिलो एजेन्डा भनेको नै प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको छ, दोस्रो एजेन्डा भनेको सङ्घीयता खारेज, भ्रष्टाचार अन्त्य।
गुड, राम्रो।
यी एजेन्डाहरू त रबि लामिछानेले पहिलादेखि नै बताउँदै आएका एजेन्डा हुन्। यी एजेन्डामा सहमत हुनुहुन्छ?
ल को सहमत हुँदैन यसमा? म एकदमै सहमत छु। एउटा रबि लामिछानेले जुन एजेन्डा उहाँले सुरुमा नै गर्नुभएको थियो, अब भोलि के के गर्नुहुन्छ अब भोलि अझ थाहा हुन्छ, भोलि सुन्ने हो होइन, सायद म प्रत्यक्ष रूपमा पनि जान्छु होला, हेरौँ उहाँले के के भन्नुहुन्छ होइन।
भोलि त दिनभरि सुन्ने होला फेरि।
जस्तै सङ्घीयता काम छैन क्या, एउटा भनिहालेँ नि, पहिला एउटा राजा हुँदाखेरि राजालाई हटाउनुपर्छ भन्ने हामी नेपाली नै हौँ। म आफै 65 63को आन्दोलन 19 दिन कलङ्गीमा, त्यो बेला गाडी चल्न दिँदैन थियो, थानकोटबाट कलङ्गीसम्म हिँडेर, ढाँट्दैन हिँडेर त होइन, अलिकति तलसम्म हामी बाइकमा आउँथ्यौँ, त्यहाँबाट बाइक थन्काएर लुकाएर हामी आन्दोलन जान्थ्यौँ। तर अहिले हामीले आएर देख्यौँ, तर त्यो बेला सङ्घीयताको पनि त्यो आन्दोलनमा मुद्दा छेडिएको थिएन, राजा हटाउने पनि मुद्दा छेडिएको थिएन, हिन्दू राज्य नेपाल भनेर भनिन्थ्यो नि, त्यसमा धर्मनिरपेक्षता भन्ने पनि मुद्दा उठाइएको थिएन। तर यो पार्टीको मान्छेले के गर्यो भने 81 आफआफैले हटाइदियो।
होइन सर, राजतन्त्रकै कुरा गर्दाखेरि पनि वीरेन्द्र राजा जस्ता मान्छेहरू मारिए, अनि राजतन्त्र किन चाहियो त? राजाभित्रैबाट राजालाई आफ्नै दाइ भाइलाई मार्ने षड्यन्त्र हुन्छ, अनि हामीले राजा किन चाहियो? जनताले त्यो पनि सोच्यो होला नि त।
दाइ भाइले मारेको कसले मारेको त्यो त मलाई थाहा छैन होइन। एउटा चिज चाहिँ होइन, हाम्रो नेपालको सुरक्षा संयन्त्रलाई चाहिँ एउटा यो एकदम क्वेसन हो। एउटा राजा वीरेन्द्रको वंशनाश भयो दरबारभित्र, त्यहाँ आर्मीको कति घेरा हुन्छ, अनि यो सुरक्षाकर्मीहरू चाहिँ किन त? सबै तलब त हाम्रो रगत पसिनाको कमाइले जाने हो नि त, चाहे प्रहरीलाई होस्, चाहे आर्मीलाई होस्, चाहे सशस्त्रलाई होस्, चाहे सिआइडी सिआइबी जोसुकै होस्, सब पैसा हाम्रो रगत पसिनाको कमाइले हामीले तिरेर आउँछ। अब एउटा राष्ट्र प्रमुख त्यो बेलाको तत्कालीन राजा, सबैको प्रिय राजा वीरेन्द्रको वंशनाश भयो
त्यसैले त राजतन्त्र हट्यो। मुन्खा धेरैले आलोचना गर्ने भनेको मेन पोइन्ट भनेको यही हो कि
भने मतलब होइन। कतिले मलाई यस्तो इन्टरभ्यू दिँदाखेरि कतिले भन्छ होइन, मेरो घरको मान्छेले भन्छ होइन, ऊ होला दुश्मनी बढ्ला, कसैले के गर्ला, एट्याक गर्ला के भन्छ क्या। एट्याक गर्ने भने त्यतिकै गर्छ, हामी बच्छु भने पनि सक्दैनौँ लाइन चाहिँ। म चाहिँ के सोच्छु नि, जब काल आउँछ त्यो बेला मरिन्छ। यदि काल आएको छैन भने होइन, मलाई सिधै तिमीले आएर मलाई ट्याङ्क ट्याङ्क 10 गोली हान न, म बाँच्छु कि। यदि काल आएको छैन भने।
हो र भने।
अनि म घरको मान्छेलाई पनि नडरा भन्छु कि यदि के अरे होइन, कति मलाई धम्की आइरहेको हुन्छ नि त कैयौँ इन्टरभ्यूहरूले गर्दाखेरि होइन, अनि धम्की आइरहेको हुन्छ, घरको मान्छे भन्छ के अरे होइन, प्रहरीहरूमा रिपोर्ट गर्नु भन्छ, म कहिले पनि गर्दिनँ। जब हाम्रो देशमा राजाको फ्यामिलीलाई जोगाउन सकिएन भने मलाई जोगाउन सक्छ कसैले? यदि मेरो काल आयो भने म सिद्धिन्छु
हजुर जो सर, जुन रूपमा अहिले भोलिको दिनलाई, अब भोलि 7 गतेको दिनलाई चाहिँ उत्सवको रूपमा मनाउने आम दर्शकहरूको, आम जनताहरूको, जो अब देशमा साँच्चीकै विकास चाहने व्यक्तिहरूको त्यो किसिमको उत्साहजनक ऊ छ भन्ने छ, उत्सव बनाउने तयारी छ। त्यो उत्सवमा चाहिँ भोलि अब कसरी मनाइन्छ, के हुन्छ जय किशन बस्नेतबाट अलिकति त्यो।
होइन। मलाई एउटा जस्तै बालेन शाहको जब मेयर उठ्नुभयो त्यो बेला नि हामीले सपोर्ट नै गरेको हो। अब रबि लामिछानेजी आउँदै हुनुहुन्छ होइन, उहाँलाई पनि हामी सपोर्ट नै गर्छौँ, किनभने अहिलेका नेताहरूभन्दा उहाँ धेरै ठिक हुनुहुन्छ। कैयौँ चिज विवादमा छ उहाँको पनि, कैयौँ कुराहरू होइन, तर अहिलेका जति पनि नेताहरू छ नि त्योभन्दा चाहिँ रबि लामिछानेले के गर्छ जस्तो लाग्छ। अब पछिको कुरा मलाई थाहा छैन, जुन जोगी आए पनि कानै चिर्या भने जस्तो उहाँ पनि त्यस्तै हुनुभयो भने पछिको कुरो। तर अहिलेको लागि उहाँ आउँदाखेरि होइन एउटा आशाको किरण देखिएको छ। रबि लामिछाने स्वतन्त्रमा उठे पनि जित्नुहुन्छ, पार्टीबाट उठे पनि जित्नुहुन्छ, र आफ्नै पार्टी खोले पनि जित्नुहुन्छ। तर राम्रो मान्छे आफ्नै पार्टी खोल्यो भने चाहिँ होइन, राम्रो राम्रो मान्छेहरूलाई ल्याउनु होला। किनभने पार्टीमा पार्टी प्रवेश गर्ने भन्दैमा अहिले गैरे नत्थु खैरे ल्याएर त काम भएन। मैले कैयौँ पार्टीहरूमा देखाएको छु कि हावातालमा लिइरहेको छ।
जय सर, तपाईँले यसरीकन पुरै खुसियाली बाँडिराख्नु भएको छ, कतिपयले त भन्न भइरहेछन् रविन्द्र मिश्रको जस्तो हालत हुन्छ के राजनीतिमा, राजनीति भने डेन्जर खेलो भन्न थालिसक्यो।
त्यो त हुँदैन, किनभने रविन्द्र मिश्रजी अलिकति पपुलर हुनुहुन्न थियो रबि लामिछाने भन्दा चाहिँ। मैले एउटा कुरो होइन, रविन्द्र मिश्र अस्तिको चुनावमा, स्थानीय चुनावमा के अरे होइन संसदीय चुनावमा जब उठ्नुभयो त्यसपछि मैले थाहा पाएँ उहाँ बिबिसीमा एकदम राम्रो पत्रकार हुनुहुँदो रहेछ। तर मलाई थाहा थिएन, म बिबिसी नै सुन्दिनँ थिएँ, म नेपाल टेलिभिजन हेर्थेँ, मलाई के थाहा थियो।
तपाईँलाई थाहा थिएन?
तर उहाँ राम्रो पत्रकार भनेर पछि उहाँको सबै बायोग्राफी हेर्दै गएँ भन्दाखेरि उहाँ राम्रै हुनुहुँदो रहेछ।
उहाँ त राजनीतिमा असफल हुनुभयो भन्न थाले कि।
होइन, त्यो बेला पनि उहाँ उठ्दाखेरि राम्रै भोट ल्याउनु भएको हो, त्यसलाई म सफलता नै भन्छु। किनभने जति भोट उहाँले ल्याउनु भएको थियो एउटा नयाँ पार्टीबाट, अझ त्यही पनि उहाँ त्यो बेला टुक्रिनु भएको थियो दुईवटा पार्टी,
अहिले त उहाँको पार्टीले एउटा वडा अध्यक्ष पनि जित्न सकेन हेर्नु त,
अब झन् जित्दैन, किनभने चुनावको बेला मात्र बोल्ने हो त। रविन्द्र मिश्रजी अनि अर्को त्यो कपाल यस्तो बहिष्कार गर्नेको नाम के अरे
रन्जु दर्शना
रन्जु दर्शना हो, उहाँहरू जब चुनाव हार्नुभयो त्यसपछि होइन पुरै कोल्याप्स हुनुभयो। भने मतलब चुनावमा जित्नको लागि मात्र आउनु भएको उहाँहरू, त्यो भोट जतिले हाल्नुभयो भने उहाँलाई खेर गएको।
कोल्याप्स।
अहिले फेरि अब बालेन शाहले जितेपछि होइन त्यो मोमो पसल खोले जस्तो धेरै स्वतन्त्र उम्मेदवारहरू आउँदै हुनुहुन्छ होइन, सबैले हार्नेवाला छ एकदम। राम्रो मान्छेले जित्छ, जिताउनु नै पर्छ। तर मोमो पसल एउटा चल्यो भने सबले मोमो पसल खोल्ने, एउटा कसैले पानीपुरी पसल चल्यो भने सबैले पानीपुरी पसल खोल्ने होइन, त्यो त हुँदैन नि त।
तपाईँले भन्न खोज्नु भएको फरक फरक पसल खोल्नुहोस्।
फरक फरक पसल भन्दा नि विचारधारा आउनु पऱ्यो क्या। जब अहिले बालेन शाहले जितेपछि सबैजना अब स्वतन्त्र सबै जुर्मुर आयो, तर यो एकदम सही कुरा हो, फेरि आउनुपर्छ।
आउनुपर्छ। तर अलिकति एउटा गाह्रो पनि छ, स्वतन्त्रहरूले अब संसदीय चुनावमा त यो के अरे स्थानीय चुनाव हुँदैन। अब मानिलियो प्रत्यक्ष रूपमा के अरे स्वतन्त्रमा उठ्ने मान्छेले धेरैले जित्नुभयो अरे, स्वतन्त्रले ऊ भोट पाउँदैन फेरि समानुपातिको, यसमा फाइदा कसलाई हुन्छ फेरि? पार्टीलाई हुन्छ फेरि। होला काङ्ग्रेस अथवा कम्युनिस्ट अथवा माओवादी अथवा राप्रपा मधेसवादी दल उहाँहरूले ल सबै स्वतन्त्रले हराउला, तर समानुपातिकबाट त उहाँले जित्नुहुन्छ फेरि,
त्यसको मतलब त पार्टी बनाएरै जानुपर्ने रहेछ राजनीतिमा।
जानुपर्छ। त्यही भएर रबि लामिछानेले एउटा राम्रो राम्रो मान्छेलाई लिएर पार्टी बनाउनु जरुरी छ। स्वतन्त्र उठेर एउटा सिटले के गर्छ र? त्यहाँ सयौँ सिट पाउनेले त के गर्न सकेको छैन, रोक्न सक्यो एमसिसी। अहिले झन् के अरे अर्को आइरहेछ, के अरे के भन्छ त्यसलाई, एसपिपी।
एसपी
अनि एउटा पार्टीले अर्को पार्टीलाई दोष लाउँछ, अर्को पार्टीले अर्कोलाई दोष लाउँछ, एउटा नेताले अर्कोलाई लाउँछ, अर्कोले अर्कोलाई लाउँछ,
कसैले केपी ओलीले गर्यो भन्छन्, कसैले शेरबहादुर देउपाले, के के।
कोहीले ईश्वर पोखरेल भन्छ, कोहीले आर्मीको चिफले पनि उ गर्यो भन्छ। अनि गर्नु त यिनीहरूले गरे हो नि त। अनि यस्तै मान्छेलाई किन भोट दिने त? अब नयाँ मान्छेलाई भोट दिनु पऱ्यो। रबि लामिछानेले अब कोहीले भन्छ कङ्ग्रेस, कोहीले भन्छ कम्युनिस्ट, कोहीले भन्छ राप्रपा, होइन? मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचार, उहाँले आफ्नै पार्टी खोलेर आउनुपर्छ र त्यो पार्टीमा राम्रो मान्छे राख्नुपर्छ, चन्दा उठाएर धन्दा गर्ने मान्छे राख्नुहुन्न। मेरो यो एकदम उहाँलाई आग्रह,
त्यसो भए भोलि चाहिँ तपाईँको सुझाव
चन्दा उठाएर धन्दा गर्ने मान्छे राख्नु हुँदैन पार्टीमा। म सबलाई भनिरहेको छु, सबै क्यामेरालाई, किनभने रबि लामिछानेलाई सबले आशाको केन्द्र छ। ऊ पनि गयो, अब जस्तै बालेन शाहले जित्यो, बालेन शाहले के के गर्छ हेर्नु छ काठमाडौँ महानगरपालिकामा उहाँले काम सुरु गरिरहनु भएको छ, उता धरानमा हर्क साम्बाङले गरिरहनु भएको छ, यता धनगढीतिर चाहिँ मैले गोपी हमालको चाहिँ केही पनि सुनेको छैन फेरि।
काम सुरु भइसक्यो।
साँच्ची नै उहाँको चर्तीकला म किन यो तिनजनाले जित्नुभयो नि त अलिक ठुलो ठाउँबाट मेयरको रूपमा, बालेन र हर्कले देखाइसक्यो, देखाउँदैछ, तर गोपी हमाल चाहिँ अलिकति देखाइरहेको छैन। उहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु कङ्ग्रेसमा। उहाँ पहिला कङ्ग्रेसै हुनुहुन्थ्यो, फेरि त्यो पनि थाहा छ मलाई, फेरि तिमीले पनि चिन्छौ मैले पनि चिन्छु होइन, तर होइन हामीले सपोर्ट त गरे हो, उहाँले पनि देखाउनुपर्छ क्या। यो तिनजनाले देखाइदियो भने 6-7 महिना अझ बाँकी छ, यदि चुनाव भयो भने बालेन, हाम्रो हर्क र गोपीजीले उहाँहरू तिनजनाले राम्रो काम गरिदियो भने होइन साँच्चै नै स्वतन्त्र धेरै मान्छेले जित्नेवाला छ, रबि लामिछानेको पार्टीले पनि जित्नेवाला छ।
कुन जय सर, जुन रूपमा तपाईँले हाम्रो केही अगाडिका अन्तर्वार्तामा भविष्यवाणी गर्दाखेरि ती पछि निहालेर हेर्दाखेरि सबैले तपाईँले भनेको सबै कुरा 100मा 100%, 1% पनि घाटा खाएको थिएन अर्थात् फेल खाएको थिएन।
सबै मिलाएको थियो।
अब आज घोषणा गरिदिनुहोस्, रबि लामिछानेको अर्थात् नयाँ पार्टी खोल्यो भने कति सिट ल्याउँछ?
सिट त भन्न सक्दिनँ, किनभने रबि लामिछानेले 100% जित्छ, यो मैले ठोक्क गरेर भने लेखेर दिनुपर्छ भने दिन्छु,
रबि लामिछानेले चाहिँ कहीँबाट हार्दैन, कोहीसँग पनि हार्दैन।
उसले जित्छ। केपी ओलीसँग उठ्यो नि हार्दैन, शेरबहादुर देउवासँग उठ्यो नि हार्दैन, माधव नेपालसँग उठ्यो नि हार्दैन, जो कोहीसँग प्रचण्डसँग उठ्यो नि हार्दैन। तर उहाँको अब पार्टीको कति कति सिट आउँछ म कसरी भन्नु, उहाँको मान्छेहरू को को उठ्दैछ मलाई के थाहा, मलाई थाहा छैन नि त। अब उहाँको राम्रो मान्छे आयो भने उहाँको पार्टीको मान्छेले सबले जित्छ,
त्यसो भए रबि लामिछानेलाई हराउन सक्ने नेपालमा अहिले मान्छे छैन।
चान्सै छैन, चान्सै छैन। तर उहाँको पार्टीले अब को को मान्छे उठाउँछ,
यहाँ त गगन थापा र रबि लामिछानेको भिडन्त पर्दैछ अरे क्या 4 नम्बर क्षेत्रमा।
मैले केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड भने,
त्यसो भए त्यहाँ गगन थापाको नाम आउँदैन
तर गगन थापासँग मलाई जहाँसम्म लाग्छ उहाँहरू दुईजना सँगै उठ्नुहुन्छ,
किन?
मलाई जहाँसम्म लाग्छ। अलिअलि हामीलाई पनि खबर आउँछ नि त,
हो र पनि सँगै नउठ्ने
गगनजी र रविजी सँगै उठ्नुहुन्छ मलाई थाहा छ 100%। जस्तै अब रबि लामिछाने उठ्यो भने 4 नम्बरबाट उठ्ने हो होइन, 4 नम्बरमा अर्को क्यान्डिडेट को छ काङ्ग्रेसबाट?
गगन थापा छ।
गगन थापा हुनुहुन्छ अहिलेको महामन्त्री। उहाँहरू दुईजना मलाई जहाँसम्म लाग्छ भिडन्त हुँदैन, भिडन्त हुँदैन, नभएकै राम्रो, युवा मान्छेहरू आउनुपर्छ। मैले अलिअलि सुनिरहेको छु होइन, रबि लामिछानेजी चाहिँ 3 नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु। 3 नम्बर क्षेत्रबाट उठ्यो भने चाहिँ कोसँग भिडन्त हुन्छ थाहा छ? नेकपा एमालेबाट पुण्य गौतमजीसँग चाहिँ
त्यहाँ त अरूलाई क्यान्डिडेट कोही पनि उठ्न मानिरहेका छैनन् के रबि लामिछानेको विरुद्धमा, त्यो पनि खबर आइसक्यो।
पुण्य गौतम उठ्छ होला नि त, उहाँ पनि पार्टीकै मान्छे हो, उहाँ नि एमाले ठुलै पार्टी हो। मैले सुनेअनुसार है, अलि भित्री स्रोतले थाहा पाएअनुसार चाहिँ होइन, काठमाडौँबाट उठ्यो भने चाहिँ गगनजी सरी रविजी 3 नम्बरबाट उठ्ने भन्ने कुरो छ। मेरो चाहिँ सुझाव चाहिँ के छ भने होइन, रबि लामिछाने सब जनताको एउटा आशाको केन्द्र मेरो पनि हो, एउटा ठुलै मान्छेलाई हान्नुपर्छ कि, चाहे जेसुकै यसतिर
ठुलो मान्छे भन्नाले कसलाई?
एउटा पार्टीको अध्यक्षहरूलाई, मलाई नाम लिँदा प्रचण्डजी अथवा त्यहीँ राख त्यहीँ अनि के अरे अथवा शेरबहादुरजी अथवा ओलीजी अथवा राजेन्द्र लिङ्गदेनजी, जति पनि हुन्छ, अथवा माधव नेपालजी, उहाँहरूसँग उठ्नुपर्छ कि मेरो विचारमा चाहिँ।
हजुर, अब हामी करिब करिब अन्तिममा छौँ जय सर। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अब के भन्नु होइन, अब म चाहिँ होइन भोलिलाई कुरिरहेको छु। रवि लामिछानेले घोषणामा के गर्नेवाला छ, उहाँ कुन पार्टीबाट आउँदै हुनुहुन्छ अथवा धेरै कुरा खोल्नेवाला छ होइन।
धेरै कुरा खुल्नेवाला छ भनिराख्नु भएको छ।
म नि एकदम जति नेपालीहरू प्रतीक्षामा हुनुहुन्छ
राष्ट्रिय सभागृहमा त्यसो भए जय किशन बस्नेतलाई हामी भेट्छौँ होइन?
सायद जान्छु होला, नजान पनि सक्छु, किनभने अलिकति हामीलाई त्यहाँ फेरि म बाहिर गएपछि त्यहाँ मलाई पनि मन पराउने मान्छेहरू, मलाई चिन्ने मान्छेहरू फेरि होइन, अलिकति उहाँको प्रोग्राम अलिकति असर पर्न सक्छ नि त। त्यो कारणले गर्दाखेरि म टेलिभिजनमा हेर्न पनि सक्छु, किनभने उहाँको म घोषणालाई कुरिरहेको छु, उहाँ कुन पार्टीमा अथवा स्वतन्त्र अथवा आफ्नै पार्टी के भन्ने, म एकदम एकदम व्यग्र प्रतीक्षामा छु भोलि के हुन्छ भनेर।
हस्, धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।